जानुपर्ने चाहिँ तल हो। अब म अहिले जानुपर्ने चाहिँ यहाँबाट देख्छ देख्दैन होला।
टाइम आएन त भाइ पनि यहाँ।
हजुर है आमा लु, okay bye bye.
त्यता नहेरी जान क्यामेरामा, दादा जस्तो क्यामेरामा नहेर्नु न।
ए hello everyone, ASL vlogs once again हो। यहाँनिर चाहिँ ज्यादा पानी परेर चाहिँ म यहाँ दाजुकै गाडीमा दाजुहरूलाई ल्याउनु जाँदैछु पर। अन्त ए गाडी स्टार्ट नभएर आमा हत्तु भयो, ठेल्नु परेर कि। यस्तै छ गाउँको बाटो चाहिँ हो। एकैछिन बाँस टिपिरहेको रहेछ, यता देखाइदिउँ है। पानी बेसी परेर चाहिँ यस्तो थियो। यो चाहिँ हाम्रो गाउँको बाटो हो, जानु चाहिँ पर्ने हो तल जङ्गलतिर हो। स्ट्यान्डले कतिको साथ दिने हो, अलिकति हल्लिन्छ होला। ए आमा पानी त चट्को पर्दैछ। दिशान कहाँको? गाडी स्टार्ट नगरेर यति साह्रो पऱ्यो कि आमा धन्दा गाडी। ए अहिले चाहिँ स्टार्ट पनि भयो अलिकति। यहाँ तर क्यामेरा स्टेबिलिटी पो भएन है। यस्तै छ हाम्रो गाउँको बाटो चाहिँ हो। पानी यति जोडले पर्दैछ। हुन त यो बाटो अब भर्खर खोलिँदैछ हो, यसो बनिँदैछ। अब पहिला त थियो, तर यो अब कमानकै ठुल्ठुलो गाडी ट्र्याक्टरहरू मात्रै कुद्ने गाडी बाटो। अब अहिले चाहिँ अब कनेक्टिभिटी त बनाउँदैछ, हेरौँ अब कतिको सक्सेसफुल हुने हो या होइन है। योहरू पनि डल्लै यो नयाँ ब्रिजहरू बनाएको हो। बाटोको कन्डिसन चाहिँ यस्तो छ। तर पनि अब जानु पऱ्यो दाजु। अब हाम्रो उपेन्दा अड्किराख्नु भएको छ अरे तल हो। हेरौँ म चाहिँ नखसोस्, म फेरि खसेँ भने चाहिँ हो झन् बिजोगै हुन्छ पानीको चाहिँ। यस्तो छ यहाँनिर बनाइसकेको छ हो सानो ब्रिज चाहिँ। यहाँनिर त अब पुरा अप्ठ्यारो थियो। यहाँ चाहिँ गाडी जति नै जोगाउँदा पनि नजोगिने जग्गा थियो। अल्टो चाहिँ स्पेसली, अल्टो चाहिँ अरूले त ल्याउँथेन हो, मेरो अल्टो थियो, मैले चाहिँ लिएर आएको नि त यतातिर पनि। त्यहाँ चाहिँ अलिकति ठिक थियो। यो अहिले यतापट्टि सिभिलाइजेसन छैन भनौँ है, गाउँघरहरू माथि माथि चाहिँ छ। तर यो पारिपट्टि देखेको चाहिँ मिलिङ हो। पारि यहाँबाट भने चाहिँ ठिकै छ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ हो लेफ्टपट्टि। त्यता चाहिँ अब मिलिङ कमान पर्छ, यो पनि टी गार्डनै हो। र हामी जानुपर्ने चाहिँ तल हो। अब म अहिले जानुपर्ने चाहिँ यहाँबाट देख्छ देख्दैन होला, यता यसको यहाँ तलनिर हो जानुपर्ने चाहिँ, यता साइड हो जानुपर्ने। हेरौँ अब बाटो त राम्रै छ भन्दैछ, तर त्यही हो पिच चाहिँ भएको छैन, अब प्रोसेसमै छ है। अब तर के गर्नु, अब रेनी सिजन स्टार्ट भएको जस्तो छ। I don't think so कि रेनी सिजनमा त है it's possible कुनै पनि कुरा अब यस्तो कामहरू। बट स्टिल अब हेरौँ, इन्जिनियर्सहरू त लागेकै छ है, उहाँहरूकोमा केही अब होला टेक्निक्सहरू। यो गाडी पनि अस्ति सर्भिसिङ गरेको हो, यही गाडी हो मेरो, योभन्दा अगाडिको भ्लगमा पनि छ यो गाडी। अब सर्भिसिङ गरिसकेर राम्रो कुद्दैछ गाडी। हामी यसको अब त्यो रात त अब कति बजेको थियो, झन्डै 11हरू बजेको थियो होला त्यति बेला। त्यो ट्रायल त गरेको थिएँ, गाडी त ओके नै भएको थियो त्यति बेला पनि। सो त्यसको बादमा चाहिँ मैले आज मात्रै हो यो गाडीको अब आफ्टर राउन्ड अ विक है, विक पनि होइन अलिकति बेसी नै होला। हामी जानुपर्ने चाहिँ अझै छ यता ओह्रालो। हेरौँ पानी यत्रो ठुलो पर्दैछ, आहो ढुङ्गा झरेको छ, अलिकति डेन्जर भयो त, कसरी चाहिँ लानु भयो त मलाई फेरि। अब यो त झरेरै सार्ला जस्तो छ, पानी पनि टोक्नै छ, अब त त्यो सर्दैन हो। सो म चाहिँ अब यो ढुङ्गा हटाउँछु ल। लु त्यहाँको ढुङ्गा पनि हटाइदिएँ मैले, ढुङ्गा पनि छैन फेरि। आहो आम्मा, अब यसलाई चाहिँ भन्छ ब्रदरहुड अब हो, त्यो दाजुभाइ भनेको अब दाजुको लागि यति गर्नै पर्छ भन्ने चाहिँ हो। यस्तो आपद विपदकालीनमा फेरि दाजुले पनि मलाई यस्तो गर्नै पर्यो, दाजुभाइमा यो चाहिँ चल्छ हो। यस्तो चाहिँ पानी छ यो यस्तो। आज फेरि म अरू बेला त यहाँसम्म मात्रै आएको, यहाँदेखिको उता त म पनि फर्स्ट टाइम जाँदैछु। हेरौँ गाडी चाहिँ नफसियोस् है, यति नै छ। लु यहाँ खोला छ हो, अहिले उता चाहिँ बन्ने छ बाटो, यहाँ चाहिँ पिच हुँदो रहेछ।
अब यो भ्लग चाहिँ अलिकति बोरिङ काइन्डको पनि हुनसक्छ, किनकि मैले अलिकति है क्यामेरा एङ्गल्सहरू यताउता घुमाउनु सकेको छुइनँ। रोडमै मैले एकदम फोकस गरेर देखाउँदैछु हो। यो मेरो अब क्यामेरा राख्ने जग्गा अलिकति मिलेन, सो त्यसले गर्दाखेरि स्टिल है हेर्नुहोस्, अहिले उकालो आउँदाखेरि उपेन्द्रले कुदाउनु भयो भने चाहिँ म यताउता डाँडा काँडा देखाइदिन्छु। अब जति फ्रेममा कभर हुँदैछ अब है, तर राम्रै छ, हुँदै रहेछ कभर त। ए यो चाहिँ नयाँ बाटो, फर्स्ट टाइम मेरो चाहिँ, फर्स्ट टाइम आएको म चाहिँ। खै कता हौ, कता कता बोलाएको जस्तो त लाग्यो, वरिपरि त कोही देखिनँ तर। म त यहाँ बोलाएको घरमा नै पुगिसकेँ। खै कता हुनुहुन्छ हौ? अलिकति यहाँनिर साइड गरेर म एउटा फोन कल चाहिँ गर्छु ल। अघि मैले त्यो ढुङ्गा हटाउँदाखेरि चाहिँ मलाई कल गर्नुभएको थिएछ, तर मैले उठाउनु पाइनँ, म ढुङ्गा हटाउँदै थिएँ त। सो गाडी अफ पनि गर्नु मलाई अलिकति प्रब्लम लाग्यो, गाडी चाहिँ अनै होस् हो, गाडी अनै होस्। सो ओके, म एउटा कल चाहिँ गरिहाल्छु ल। सो उपेन्द्र चाहिँ अलिकति उहाँ माथि हुनुहुँदो रहेछ कि, मलाई देख्नुभएछ, गाडी घुमाएर लानुपर्ने रहेछ हो, यतै घुमाइदियो। ल फेरि फर्केर जाउँ है, यो उकालो कता हुनुहुन्छ हौ? ए ऊ यहाँ जस्तो लाग्यो। यहाँ आमा ऊ वुड कटर